हेरौँ, उहाँलाई म एकपल्ट फेरि डिस्कनेक्ट भएर जोडिनका लागि अनुरोध गरिरहेको छु, अन्यथा मैले लघुकथा वाचन सुरु गर्नुपर्ने हुन्छ। मन्दिराजी, यहाँलाई मैले भेट्न सकिरहेको छैन। इन्भाइटको मैले खोजी गर्दाखेरि नवराज शर्माजीलाई मात्र इन्भाइट बक्समा देखिरहेको छु। केही समय अगाडि लता केसीजी पनि इन्भाइट बक्समा देखिनुहुन्थ्यो, अहिले भने देखिरहनु भएको छैन। तसर्थ यहाँहरूलाई सूर्य भट्टराईले नमस्कार, सबैको जय होस् भन्दै हुनुहुन्छ। नारायणनाथ योगी पनि हार्दिक अभिवादन गर्दै हुनुहुन्छ। उमा शिवा सिजापति सम्पूर्णमा नमस्कार भन्दै हुनुहुन्छ। मन्दिरा मधुश्रीको आग्रह फेरि आएको छ, मैले त्यसलाई स्वीकार गरेर भित्रिनका लागि अनुरोध गरिरहेको छु। एडिङ भनिरहेको छ, एकै दुईपल्टमा नजोडिन सक्छ, त्यसर्थ बारम्बार प्रयास गर्नुपर्ने हुन्छ। आज पहिलो लघुकथा लता केसीजीको रहेको छ। म उहाँलाई जोड्ने अनि लघुकथा वाचन गर्ने दुवै काम गर्दैछु। लघुकथाको शीर्षक रहेको छ फूल। फूल शीर्षकको लघुकथा जसलाई लता केसीजीले लेख्नु भएको छ। यो लघुकथा यसरी सुरु हुन्छ। मालीदाई, अलिकति फुल टिपेर दिनु न, गेटबाट मुन्टो देखाउँदै आगन्तुकले भन्यो। मालीदाई आफ्नै सुरमा नचुड्नु हेर कोपिला गीत गुनाउँदै बिरुवाहरू गोडमेलमा व्यस्त थिए। आवाज आएतिर पुलुक्क नजर फ्याल्दै उनले भने, हुन्न, यो फुल सुन्दरताकै लागि हो, चुडेर फाल्नका लागि होइन। उसले फेरि अनुरोध गर्यो, फ्याल्न होइन क्या, भगवानलाई चढाउन थोरै भए पनि दिनु न। माली अडानमा उभिए, हुन्न भनेपछि हुँदैन। बाहिर आवाज सुनेपछि घरमुली निस्किए। के को गल्फती रहेछ भनेर बुझ्न चाहे। मालीले कुरा बताइरहँदा मौका छोपेर आगन्तुकले फुल चुड्यो र लिएर हिँड्यो। त्यो दृश्य हेर्दै घरमुलीको आँखामा आँसु टिलपिलायो। उनले आफ्नो नाबालिग छोरी बलात्कारमा परेर अल्प आयुमै बितेको घटना सम्झिए। लघुकथा सकिन्छ। अन्तिम हरफ फेरि म भन्छु, फुल टिपेको त्यो दृश्य हेर्दै घरमुलीको आँखामा आँसु टिलपिलायो। उनले आफ्नै नाबालिग छोरी बलात्कारमा परेर अल्प आयुमै बितेको घटना सम्झिए। तिनकुने काठमाडौँबाट हुनुहुन्थ्यो लता केसीजी र उहाँको लघुकथा थियो फूल। फूल शीर्षकको लघुकथाको वाचन सम्पन्न भएको छ। मन्दिराजीलाई मैले फेरि पनि जोड्न सकिनँ, फेरि पनि आग्रह पठाउनका लागि मैले अनुरोध गरेँ। चुडामणि नेपाल अकिञ्चन आइपुग्नु भएको छ, हार्दिक स्वागत छ। मन्दिरा मधुश्री हजुर नमस्कार सबैमा, म उपस्थित भइसकेकी छु भनेर भन्नुभएको छ। निश्चित रूपमा यहाँ उपस्थित भइसक्नु भएको छ, आग्रह पनि पठाइरहनु भएको छ। मैले त्यो आग्रहलाई स्वीकार गर्ने प्रयत्न गरिरहेको छु। एडिङ भन्दै डिस्कनेक्ट भनिरहेको छ, तसर्थ फेरि पनि एकपल्ट पुनः प्रयास गर्नका लागि मैले अनुरोध गरेँ। चुडामणि नेपाल अकिञ्चनलाई हार्दिक स्वागत छ। अरुणनदी खत्री पनि नमस्कार छ। पासीकोट बुढा नीलकण्ठदेखि भन्दै हुनुहुन्छ, यहाँलाई पनि नमस्कार छ, स्वागत छ। रन्जुश्री पराजुली पनि नमस्कार भन्दै आइपुग्नु भएको छ। मन्दिराजीको फेरि पनि आग्रह आएको छ, मैले उहाँको आग्रह स्वीकारेँ। मेरो कुरा सुनिरहनु भएको छ भने मन्दिराजीलाई मैले आग्रह गरेँ, एकपल्ट डिस्कनेक्ट भई हुनु, अब फेरि पनि जोडिएन भने म यहाँबाट जानकारी गराउने छु। डिस्कनेक्ट हुनुहोला, अर्थात् लघुकथा प्रतिष्ठानको पेजबाट आउट हुनुहोला र फेरि जोडिनुहोला। त्यसो गर्दा जोडिने सम्भावना रहन्छ, अर्थात् बढ्छ। अब यो लघुकथाको टिप्पणी पनि अक्षान्तजी अर्थात् नन्दलाल आचार्यजीले टिप्पणी पनि उतार्नु भएको छ। म त्यो टिप्पणी पनि यहाँहरूका बीचमा पस्किँदैछु। उहाँले लेख्नु भएको टिप्पणी यसरी छ।
लघुकथाले फूल च्यात्ने व्यवहार र मानव संवेदनाको हिंसाबीच गहिरो प्रतीक जोड्छ। आगन्तुकको चोरीले धर्म नाममा हुने दुरुपयोग देखाउँछ। मालीको अडान नै नैतिक मूल्य हो, तर समाज त्यसको सम्मान गर्दैन। अन्त्यमा छोरीको त्रासदी जोडिँदा कथा झनै मार्मिक र घचघच्याउने बन्छ। यसरी टिप्पणी उतार्नु भएको छ। यो दिव्य टिप्पणीका लागि अक्षान्तजीलाई हार्दिक हार्दिक आभार र धन्यवाद व्यक्त गर्दछु र उहाँले सँगै उत्तर कथा पनि लेख्नु भएको छ। यही लघुकथा समापन भएपछि त्यसपछि सुरु भएको अवस्थालाई उहाँले उत्तर कथाको रूपमा लेख्ने गर्नुभएको छ र उत्तर कथा यसरी लेख्नु भएको छ नन्दलाल आचार्यजीले। माली दाई, के यो अन्याय सधैँ यसरी नै फुल झैँ कुल्चिरहनेछ? घरमुलीले आँखाका आँसु पुछ्दै आक्रोश पोखे। मालीले गोडमेल गरिरहेको कोदालो भुइँमा टेकाएर गम्भीर हुँदै भने, साप, बगैँचाको सुन्दरता लुटेर ढुङ्गालाई ढोग्नेहरू नै असली पापी हुन्। फुल चुडेर ईश्वर खुसी हुँदैनन्। बरु चुडिएका तिनै थुङ्गाहरूले एक दिन विद्रोहको सुगन्ध छर्नेछन्। कुरा सुन्दा सुन्दै घरमुलीको रगत तातेर आयो। उनले अगाडि बढ्दै भने, त्यसो भए के मेरो काख रित्याउने ती अपराधीहरूले फुल चढाएरै मुक्ति पाउलान् त? कदापि पाउँदैन। मालीले जोसिलो पाराले गर्जिए। अधर्मको जगमा टेकेर गरिने भक्ति ढोग मात्र हो। यी फुल चढाउने हातहरूले रगतको टाटो छोप्न खोजे पनि प्रकृतिले कहिले माफ गर्दैन। घरमुलीले मुठी कसे र बगैँचा बाहिरको क्षितिजतिर हेरे। उनको अनुहारमा अब शोक होइन, प्रतिरोधको चमक थियो। उनले दृढ स्वरमा भने, म अब न्यायको लडाइँ लड्छु। मालीले जोसिलो पाराले भने, प्रार्थनाको लागि फुल चढाउने हातहरू भन्दा न्यायका लागि मुठी कस्ने हातहरू नै पूजाका हकदार हुन्। यसरी उत्तर कथा पनि सकिएको छ। नन्दलाल आचार्यजीले लेख्नु भएको उत्तर कथा थियो यो नयाँ पालुवा शीर्षकको उत्तर कथा। सन्देशमूलक छ। म मन्दिरा मधुश्रीजीलाई फेरि डिस्कनेक्ट भएको जानकारी गराउँदै एकपल्ट हजुरले डिस्कनेक्ट भएर आइदिनका लागि मैले अनुरोध गरेँ। मन्दिराजी डिस्कनेक्ट हुनुभएको छैन, एकपल्ट पुरै डिस्कनेक्ट हुनुहोला। डिस्कनेक्ट भएपछि अनिखेरि आग्रह पठाउनु होला। यसो हुँदा मैले पनि आग्रह पठाउन मिल्छ। सुनिता निरौला पौडेल सम्पूर्ण साहित्य प्रेमी आत्मीय मनहरूलाई हृदयदेखि एकमुष्ट नमस्कार भन्दै हुनुहुन्छ। आदरणीय अग्रज गोपाल थपलिया पनि आइपुग्नु भएको छ। सुनिता निरौला पौडेलजीले कुशल वाचक मनोहर सरलाई स्वागत तथा नमस्कार भन्दै हुनुहुन्छ। यहाँलाई पनि स्वागत अनि नमस्कार गरे। मन्दिराजीले फेरि पनि आग्रह पठाउनु भएको छ, तर यो आग्रह उहाँले डिस्कनेक्ट भएर पठाउनु भएको हो भने अझै सुन्दर हुन्थ्यो, जोडिने सम्भावना बढ्थ्यो। तैपनि हेरौँ, हामी प्रयास जारी राखिरहेका छौँ। रन्जु श्री पराजुलीले नमस्कार भन्नुभएको छ। सम्पूर्ण साहित्यप्रेमी आत्मीय मनहरूलाई हृदयदेखि एकमुष्ट नमस्कार भन्नुभएको छ सुनिता निरौला पौडेलजीले। यहाँलाई पनि नमस्कार छ। म दोस्रो लघुकथा पनि वाचन गर्छु। त्योभन्दा अगाडि खगेन्द्र बस्यालले लेख्नुभएको एउटा टिप्पणी यहाँ आएको छ। रूपन्देहीबाट सम्पूर्ण लघुकथाका मनमुटुहरूमा नमस्कार भन्नुभएको छ। यसपछि दोस्रो लघुकथा हेटौडाबाट किशन पौडेलजीले पठाउनु भएको छ र त्यो सँगसँगै अक्षान्तजीले टिप्पणी पनि उतार्नु भएको छ। मन्दिराजीले हामीलाई सुनिरहनु भएको छ भने मैले उहाँलाई डिस्कनेक्ट भएर जोडिनका लागि अनुरोध गरेँ। यहाँले लगातार आग्रह पठाइरहनु भएको छ कि त अर्को डिभाइसबाट आउनका लागि मैले आग्रह गरेँ, अन्यथा डिस्कनेक्ट भएर आउनका लागि मैले अनुरोध गरेँ। यशोदा भोलाकाजी राउतले पनि लाइक गर्नुभएको छ।
रत्न शर्माजी नमस्कार भन्दै आइपुग्नु भएको छ। खगेन्द्र बस्यालजी पनि हेरिरहनु भएको छ हामीलाई रूपन्देहीबाट। मैले दोस्रो लघुकथा यहाँ राखेको छु। मन्दिराजीले मेरो आवाज सुनिरहनु भएको छ भने एकपल्ट डिस्कनेक्ट भएर आउनका लागि मैले आग्रह गरिरहेको छु। यहाँले डिस्कनेक्ट भएर अर्थात् लघुकथा प्रतिष्ठानको पेजबाट आउट भएर अर्थात् मोबाइलबाट डिस्कनेक्ट भएर आउनका लागि मैले भनिरहेको छु। त्यसो हुँदा जोडिने सम्भावना बढ्छ। मैले दोस्रो लघुकथा वाचन गर्ने अनुमति मागेँ। दोस्रो लघुकथा स्वाभिमान शीर्षकको छ। किशन पौडेलले हेटौडाबाट लेख्नु भएको छ। उहाँले लेख्नुभएको लघुकथा म वाचन गर्दैछु। उसलाई शिखरमा पुग्नु थियो। उसले एउटा आशाजनक चाकरीको भर्याङ देख्यो र निहुरिँदै भन्यो, प्रभु मलाई अवसरको ढोका खोलिदिनुहोस्। तथास्तु, चढ माथि। उसलाई मालिकको आशीर्वाद प्राप्त भयो। विवेकमा लगाम लगाएर एक खुट्किलो उक्लियो। उसले माथि फर्केर हेर्यो। त्यहाँ गुलियो अङ्गुरको झुप्पा देख्यो। लालचको लामो हात फैलाउँदै भन्यो, हजुर मलाई त्यहाँ पुग्नु छ। समाउ हात। कृपा दृष्टि प्राप्त भयो। चाप्लुसीको डोरी समात्यो र माथि चढ्यो। उसले जिन्दगीको रङ्गीन सपना देख्न थाल्यो। धेरै माथि उड्ने लालसाले महत्वाकांक्षाको पङ्गेठा फिजाउँदै भन्यो, स्वामी मलाई शिखरमा नै पुर्याइदिनुहोस्। अवश्य। मिठो आश्वासन प्राप्त भयो। निष्ठालाई कुल्चिँदै ऊ माथि पुग्यो। त्यहाँ ऊ जस्तै अवसरवादीहरू नैतिकताको सौदाबाजी गर्दै रहेछन्। उसले सोध्यो, मालिक म के गरौँ? देऊ बलिदान? उसले आफ्नो नैतिकताको बलिदान दियो र अवसरको झ्यालबाट फुत्त भित्र पस्यो। इमानको ढोकामा चुकुल लगायो। उचाइको शीश महलभित्र सुस्ताउँदै ऐनामा अनुहार हेऱ्यो। उसँग स्वाभिमानको शिर थिएन। यसरी लघुकथा सकिएको छ। यो लघुकथा पुरस्कृत लघुकथा हो। रत्ननगर प्रज्ञा प्रतिष्ठान चितवनबाट लघुकथा प्रतियोगितामा दोस्रो स्थान प्राप्त भएको यो लघुकथा थियो। उहाँ डिस्कनेक्ट भएर आइरहेको छु भनेर मन्दिराजीले जानकारी गराउनु भएको छ। किशन पौडेल पनि लघुकथा वाचन गर्दा गर्दै आइपुग्नु भएको छ। यहाँलाई स्वागत अनि नमन छ, हार्दिक स्वागत गर्दछु। हेमन्त राज पौडेलजीलाई पनि विराटनगरबाट हुनुहुन्छ। डिस्कनेक्ट भएर आइरहँदाखेरि त जोडिने सम्भावना बढ्छ। म हेरौँ उहाँ डिस्कनेक्ट भएर आउनुभएको हो या होइन भनेर। उहाँले भनेपछि त पक्कै पनि हुनुपर्छ, तर यहाँ डिस्कनेक्ट भएर आएको देखाएन। डिस्कनेक्ट भएर भन्नुको अर्थ यो लघुकथा प्रतिष्ठानबाटै आउट हुने, अर्थात् आफ्नो मोबाइल स्विच अफ गर्दा पनि भयो। स्विच अफ गरेर फेरि खोलेर आउन भनेर मैले भन्दैछु। अर्को मोबाइल भए मेसेन्जरमा कल गर्दा हुन्छ मनोहर सरले भन्दै हुनुहुन्छ। मलाई त्यो समस्या छ रत्नाजी, मेरो अर्को मोबाइल नरहेको जानकारी गराउँदछु र ल्यापटपमा भोइस आइरहेको छैन केही महिनादेखि। रत्नाजीले जोडिदिन सक्नुहुन्छ भने, रत्नाजीसँग समय छ भने जोडिदिनका लागि मैले अनुरोध गरेँ। मेरो आवाज बन्द भएको थियो कि के हो, आफै अफमा पुगेको थियो। कसैले यहाँ लिखित रूपमा जानकारी पनि गराउनु भएन। धेरै बेर बन्द भएको रहेनछ कि क्या हो। मैले फेरि उहाँको रिक्वेस्टलाई स्विच अफ होइन, एकचोटि आफ्नै प्रोफाइल हेरेर आउनुहोस् भनेर रत्नजीले भन्नुभएको छ। यसो गर्दा पनि हुन्छ। आवाज आइरहेको छ तर म्युट साइन थियो भनेर भन्नुभयो। त्यही त यहाँ मैले म्युट नगरिकन म्युट साइन देखियो। अहिले म्युट छ र अहिले मैले खोलेँ, यो अघिकै होला, एकछिन अगाडिकै होला। कनेक्सन फेल भनेर लगातार भनिरहेको छ र लगातार मन्दिराजीले आग्रह पठाइरहनु भएको छ। एकपल्ट आफ्नै प्रोफाइलमा पुगेर आउँदा पनि डिस्कनेक्ट हुन्छ, तर उहाँले त्यसो गर्नुभएको छैन। त्यसो गर्नुभएको भए मैले यहाँ इन्भाइट गर्न मिल्थ्यो। इन्भाइट गर्न मिलिरहेको छैन, मैले आमन्त्रण गर्न मिलिरहेको छैन। यसको अर्थ उहाँ डिस्कनेक्ट भएर आउनुभएको छैन। फेसबुक खोल त नानी। म मन्दिराजीलाई यताबाट जोड्ने प्रयत्न गर्छु, हेरौँ। मन्दिराजी, म अर्को डिभाइसबाट जोड्ने प्रयत्न गरिरहेको छु। हजुरलाई आग्रह जान्छ होला, हजुरलाई आग्रह मैले गयो भने हजुरले यहाँबाट जोडिने प्रयत्न गर्नुहोला। मैले अहिले त आयो साउन्ड भनेर भन्दै हुन्छ, यहाँ अलिकति ढिलो गरिकन टिप्पणीहरू आउने गर्छ, त्यसैले त्यो कुरा मैले बुझेको छु। मैले अर्को डिभाइसबाट उहाँलाई आमन्त्रण गरिरहेको छु। त्यसमा त्यो मेसेन्जरमा आउनका लागि मैले आग्रह गरेँ। हजुर नमस्ते, भिडियो अन गर्नु पर्ला। नमस्ते। अब यसै
आएन नि त नि अघिदेखि।
गरी जोडिनु पर्ला।
सबै प्रक्रिया अपनाउँदा पनि आएन त अनि।
हजुर, अब हजुरले नै अब मैले एउटा लघुकथा, पहिलो लघुकथा र उत्तरकथा वाचन गरेँ अनि दोस्रो लघुकथा वाचन गरेको छु। अब मैले हजुरलाई बोल्नका लागि अनुरोध गर्दछु, त्यसपछि बाँकी अनि मैले दोस्रो लघुकथाको उत्तरकथा वाचन गर्नेछु।
ए हजुर, हस्, धन्यवाद सर। आज शुक्रबार
आइरहेको छ कि छैन यहाँहरूले जानकारी दिनुहोला।
हुन्छ सर, ल हस् सर, अब धन्यवाद। आज शुक्रबार मङ्सिर 18 गते लघुकथा प्रतिष्ठान नेपालको फेसबुक पेजबाट यो प्रत्यक्ष प्रसारण भइरहेको छ। यो कार्यक्रम शुक्रबारे व्यवस्थापकका लघुकथाको आज विमर्श कार्यक्रम भइरहेको छ। यतिखेर यो चाहिँ शृङ्खला 1536 रहेको छ। अनि पहिलो लघुकथा छ फुल शीर्षकको, लघुकथाकार हुनुहुन्छ लता के. सी। यो कथालाई चाहिँ मैले कथानक, परिवेश, पात्र चरित्र, भाषा शैली, संवाद, शीर्षक, भाव सौन्दर्य, विशेषता सुझाव गरी यस्ता विभिन्न कथानक कथा तत्त्वका आधारमा मैले विश्लेषण गरेको छु अथवा टिप्पणी गरेको छु। यो कथाको कथानक चाहिँ एउटा मालीले फुल गोडिरहँदा एउटा मान्छे आएर फुल माग्छ, अनि मालीले दिँदैन। अनि अन्तिममा चाहिँ उसले फुल टिप्नको लागि होइन चढाउनको लागि भनेर माग्छ, तैपनि फुल चाहिँ सौन्दर्यका लागि रोपिएको हो, टिप्नु हुँदैन भन्छ र दिँदैन। तर मालीको आँखा छलेर चाहिँ त्यो आगन्तुकले अथवा त्यो माग्ने मान्छेले फुल टिप्छ जबरजस्ती र भाग्छ। त्यो दृश्य चाहिँ त्यस घरको घरमुलीले देख्छ। अनि त्यो दृश्यले चाहिँ उसलाई आफ्नै छोरी, सानी छोरी बलात्कार भएर अकालमा बितेको सम्झिन्छन् र कथा सकिन्छ। कथा कारुणिकतामा टुङ्गिएको छ। यसरी यो कथाको परिवेश चाहिँ बगैँचाको परिवेश छ अथवा बगैँचाको दृश्य छ। मालीले फुल गोडिरहेको हुन्छ र फुल टिप्न आउने अथवा बगैँचामा फुल फुलिरहेको हुन्छ। त्यो फुल फुलिरहेको देखेर नै माग्नेले पनि फुल मागेको हुन्छ। र यो खास गरी चाहिँ यो बिम्बात्मक रूपमा छ। खास गरी यो नेपाली समाजको सामाजिक परिवेश भन्न पनि मिल्छ, किनभने हाम्रो नेपाली समाजमा चाहिँ धर्मको नाउँमा फुल टिपेर पूजा गर्ने अथवा भगवान्लाई चढाउने, निर्जीव भगवान्लाई चाहिँ सजीव फुल भनेको एउटा जीवित रूपमा पनि हेर्न सकिन्छ र त्यो फुल चुडेर चाहिँ भगवान्लाई चढाउने अथवा ढुङ्गालाई चढाउने, मूर्तिलाई चढाउने यो चाहिँ परिवेश छ, यो परिपाटी छ, यो परम्परा छ। यही परिवेशको चाहिँ भावभूमिमा लेखिएको छ। अनि अर्को चाहिँ यो फुल चढाउने चलन चाहिँ छ र फुल कतिपयका घरमा अझ यो काठमाडौँमा त फुल रोप्ने ठाउँ पनि हुँदैन, अनि कसै कसैकोमा फुल रोपेको हुन्छ र बाटोबाट भेट्ने जति तान्दै टिप्दै चुड्दै हिँड्ने, बाटो हिँड्नेले पनि त्यो फुल त्यसरी टिपेर चाहिँ लग्ने परिपाटी छ र यही कुरालाई चाहिँ यो कथामा उतारिएको छ। यस कथाका पात्र या चरित्र जम्मा चारवटा देखिन्छ, चारजना देखिन्छन्। सुरुमा माली छ, आगन्तुक छ, घरमुली छ, अनि छोरी पनि आएको छ, तर गौण रूपमा छ। छोरी चाहिँ प्रत्यक्षमा यो कथामा उपस्थित छैन, चर्चामा मात्रै आएको छ। माली पात्र चाहिँ इमान्दार छ, फुल प्रेमी छ, प्रकृति प्रेमी छ, अनि आफ्नो कुरामा चाहिँ अडान राख्ने खालको छ, तटस्थ छ, अनि आफ्नो पेसाप्रति वफादार पनि देखिन्छ माली पात्र। अर्को पात्र छ आगन्तुक या फुल माग्ने मगन्ते भनौँ त्यसलाई। त्यो चाहिँ हठी छ, कर्म वा मेहनत नगर्ने, आफू चाहिँ नगर्ने, अर्काले रोपेको फुल चाहिँ माग्दै हिँड्ने, अनि लोभी खालको छ, अनि जिद्दी पनि छ, दिनु कि दिनु भनिरहन्छ। अनि अन्तिममा चाहिँ ऊ आफूमा एकदम अहम अथवा मिचा प्रवृत्तिको अथवा भनौँ न डाका जस्तो त्यस्तो प्रवृत्तिको स्वभावको छ यो पात्र। अर्को छ घरमुली छ। घरमुली चाहिँ भावुक खालको छ, संवेदनशील छ, अनि पीडित पनि देखिन्छ, किनभने उसले चाहिँ आफ्नो छोरी चाहिँ बलात्कार पछि मृत्यु भएको अथवा छोरी गुमाउनु परेको पीडा उसले बोकिराखेको छ। त्यो छोरीको अभावको पीडाले कुण्ठित छ त्यो घरमुली पात्र चाहिँ। छोरी पात्र चाहिँ गौण रूपमा मात्रै आएको छ, यसको प्रत्यक्षमा यसको कुनै चर्चै छैन यो कथामा, उही प्रत्यक्षमा उपस्थित छैन, कथामा चर्चामा मात्रै आएको छ। अब यो कथाको भाषा शैलीसँग चाहिँ एकदम खारिएको छ, भाषा नि प्रष्ट छ, लेखाइ छोटा छोटा संवाद छन्, शैली रोचक छ, अनि कथामा के भयो के हुने हो भन्ने कुराको कौतूहल पस्कनु पनि सफल छ यो कथा। यो कथाको शीर्षक फूल शीर्षक छ, त्यो फूल शीर्षक सार्थक छ, कथाको शीर्षक सार्थक छ। फूल माग्ने र चोर्नेको कथा छ यहाँ। फूल माग्ने, चोर्ने अनि फूल रोप्ने अथवा फुलैसँग सम्बन्धित छ धेरै। अनि अन्तिममा फेरि त्यो घरमुलीको छोरीलाई पनि फुलमा नै रूपान्तरण गरिएको छ। त्यसैले यो कथाको शीर्षक फूल कथा एकदम शीर्षक सार्थक छ। यो कथाको भाव सौन्दर्य चाहिँ, यो कथाको भाव सौन्दर्य पनि राम्रो छ, कथामा कौतूहल छ, पाठक डोर्याउन सफल छ, अनि बिम्ब पनि छन्, बिम्बहरू रोचक पनि छ। यो कथाको विशेषता चाहिँ कथामा मानवीय चरित्रको संवेदनाको चित्रण गरिएको छ। फुललाई मानवसँग अथवा सानो किशोरी अथवा सानो बच्चा बालिकासँग चाहिँ रूपान्तरण गरिएको छ, अथवा फुल र उसको तुलना नै होइन, फुलमा प्रतिस्थापन गरिएको छ। फुल र एकै हो, फुल र त्यो सानो बच्चाहरू बच्चीहरू एकै हुन् भन्ने खालको चित्रण गरिएको छ। र मानव र प्रकृतिको बिचमा पनि अन्योन्याश्रित सम्बन्ध देखाइएको छ। त्यो पनि एकल अस्तित्वको प्रवृत्ति एकातिर र अर्कोतिर चाहिँ प्रकृति प्रेमीको र प्रकृति र मानवको सहअस्तित्वको चाहिँ वकालत गरेको छ यो कथामा। जस्तै फुल र मानवको बिच चाहिँ एउटा सहअस्तित्व छ, किनभने कसरी भने अथवा अझै इकोसिस्टम तरिकाले यो कथामा देखाइएको छ। जस्तै एकअर्काका पूरक हो फुल अथवा बोट बिरुवा भनौँ, एकअर्काको पूरक हो। अब हामीले फेरेको सास अथवा हाम्रो कार्बन डाइअक्साइड, हामीले फालेको कार्बन डाइअक्साइड चाहिँ बिरुवाले लिन्छ अथवा फुलले लिन्छ, अनि फुलले फालेको अक्सिजन चाहिँ हामीलाई चाहिन्छ। त्यसैले एकअर्काको पूरक अथवा मानवसँगको चाहिँ सहअस्तित्व छ भन्ने कुराको चित्रण गरिएको छ यो कथा, त्यो देखाइएको छ। अनि फुललाई सुन्दरताको लागि रोपिने हो, त्यसलाई चाहिँ टिपेर फ्याँक्ने होइन भन्ने यो कथाको चाहिँ प्राणवाक्य हो। म पनि फुल यो चाहिँ जब अहिले धेरै मान्छेहरू प्रकृति प्रेमी अथवा फुल प्रेमी अथवा जुन हाम्रो कवि हृदयका मान्छेहरूले फुल टिप्नलाई एकदमै अपराध अथवा नराम्रो रूपमा मान्छौँ, किनभने फुल टिप्न सक्दैन, त्यो संवेदनाले दिँदैन, कोमल हामीभित्रको कोमलपनले दिँदैन। र मैले पनि थाहा पाइसकेपछि अहिले पनि फुल टिपेर भगवान्लाई चढाउँदिनँ, म पनि जल मात्रै चढाउने हो। त्यसैले यो कथामा पनि फुल टिप्नलाई एकदमै फुललाई माया गरिएको छ, टिप्न दिएको छैन। यो कथा एकदम कारुणिक र भावुक छ। फुल टिप्ने र बालिका बलात्कार गर्नु अथवा हत्या गर्नु उस्तै उस्तै कुरा हो भन्ने कुरा देखाइएको छ। कथाको अर्को सशक्त पक्ष पनि हो र यो कथा आयामको दृष्टिले पनि छोटो छ, मिठो छ, राम्रो छ। यो कथामा मैले केही सुझाव दिने ठाउँ भेटेको छु। यो भगवान्लाई फुल नै टिपेर चढाउनु पर्छ भन्ने कुराको विरोध चाहिँ छ यो कथामा, यो राम्रो पक्ष हो। तर देउता खुसी पार्न चाहिँ रोपिएको फुल, गमलाको फुल अथवा बारीको फुल, बगैँचाको फुल टिप्नुभन्दा आफ्नो मनको फुल चढाउनु पर्छ भन्ने सन्देश चाहिँ त्यो मालीबाट दिलाउन पाएको भए अझ कथा सुन्दर बन्थ्यो भन्ने मलाई लागेको छ। अथवा त्यो उसको माध्यमबाट नै त्यो आगन्तुकलाई चाहिँ उसले बुझाउनु पर्थ्यो, भगवान्लाई फुलको सट्टा चाहिँ आफ्नो कोमल मन, पवित्र मन चढाउ भन्ने आग्रह गर्नलाई आग्रह गरिदिएको भए अझ यो पेचिलो हुन्थ्यो, यो कथा पेचिलो हुन्थ्यो र सुँघ सुगन्ध हुन्थ्यो जस्तो मलाई लागेको। अनि अर्को चाहिँ फुल टिप्ने, फुल माग्ने आउने को भन्ने कुरा त्यहाँ देखाइएको छैन, आगन्तुक मात्रै भएर दिएको छ। तर खास गरी चाहिँ फुल माग्न आउने अथवा बाटो माग्ने, फुल टिप्दै हिँड्ने चाहिँ पुरुष जाति हुन्नन्, त्यो चाहिँ महिलाहरूको स्वभाव त्यस्तो हुन्छ। प्रायः फुल टिप्दै हिँड्ने, चुड्दै हिँड्ने, चोर्दै हिँड्ने त्यो प्रवृत्ति महिलाको हुन्छ। अनि पूजापाठ, व्रत, तीर्थ गर्ने अथवा फुल चढाउने त्यो महिलाले नै गर्छन्। त्यसैले त्यो आगन्तुक भनेर भन्नुको साथ त्यो चाहिँ महिला पात्रै देखाइदिएको भए पनि अझ यो कथामा मिल्थ्यो। अनि अर्को कुरा चाहिँ अर्को के देखाउन पनि सकिन्छ भने फुल टिपेर चढाउनु र बलि दिनु त्यही हिंसा नै हो भनेर त्यो पनि अर्को भनिदिएको भए अझै राम्रो सन्देश दिन्थ्यो भन्ने कुरा मलाई लागेको छ। यो कथा एकदमै राम्रो छ, मिठो छ, मार्मिक छ र संवेदनशील छ। समग्रमा मैले यो कथाको यसरी टिप्पणी गरेर सकेको छु। अब यसको उत्तरकथा छ। उत्तरकथा छ नयाँ पालुवा शीर्षकको। यो चाहिँ नन्दलाल आचार्य सरले लेख्नु भएको छ। त्यही फुल शीर्षकको कथामा नै उत्तरकथा लेखेको छ। अहिले यो उत्तरकथाको ट्रेन्ड चलेको छ। जुन कथा पहिले लेखिसकेको छ अग्रजहरूले अथवा लेखिसकेको कथामा चाहिँ तिनै पात्र अथवा पात्रलाई लिएर, त्यही पात्रलाई लिएर चाहिँ जुन जुन अवस्थामा कथा सकिएको छ त्यहाँबाट उठान गरेर त्यो पात्रलाई अरू कुनै कुनै प्रक्रियाबाट त्यसलाई फेरि विनिर्माण गरेर अर्को कथा जन्माउन सकिन्छ। यसलाई उत्तरकथा पनि भनिन्छ। र यो उत्तरकथा चाहिँ नन्दलाल सरले लेख्नु भएको छ। यसको शीर्षक छ नयाँ पालुवा, फुलको उत्तरकथा नयाँ पालुवा। यो कथाको कथानक चाहिँ त्यो मान्छेले, माग्ने मान्छेले चाहिँ फुल टिपेर गइसकेपछि अनि घरमुली मालीको, घरमुली र मालीको संवादबाट चाहिँ कथा सुरु भएको छ। अनि घरमुलीले भन्छ फुलले चाहिँ सधैँभरि यसै गरी अन्याय सहिरहनु पर्ने हो र भन्छ। अनि सुन्दरताको लागि बगैँचामा रोपिएका सुन्दर फुल निमुठेर ढोग्ने चाहिँ तिनीहरू चाहिँ पापी हुन् भन्छ र मालीले सम्झाउँछ। अनि फुल चढाउँदा चाहिँ यसो खुसी हुँदैन, फुल चुड्दा र ढुङ्गामा चढाउँदा ईश्वर खुसी हुँदैन, बरु बगैँचा नै फुलिरहन दियो भने चाहिँ ईश्वर खुसी हुन्छ। फुललाई प्रेम गरोस्, त्यसलाई फुलायो भने चाहिँ ईश्वर खुसी हुन्छ भन्ने कुरा देखाए भन्छ त्यो मालीले। अनि बरु त्यो फुलको टिपेको फुलले नै विद्रोहको सुगन्ध छर्ने छन् कुनै बेला पछि पछि भन्छ। तर विद्रोह अनि त्यसो भए चाहिँ त्यो घरमुनिले भन्छ मेरो कोखरी त्याउने मान्छेहरूले पनि त अपराधीहरूले पनि त त्यही फुल चढाएर मुक्तिको बाटो खोजेका होला नै, पाउँछन् त तिनीहरूले मुक्ति भनेर भन्छन्। अनि प्रकृतिले त कहिल्यै माफ गर्दैन भन्छ। त्यसपछि चाहिँ त्यो घरमुनिलाई पनि एउटा हिम्मत आउँछ र म पनि अब न्यायको लागि लड्छु, छोरीको बलात्कार गरेको त्यो त्यत्तिकै छोडेको थियो भन्ने कुरा यहाँ बुझिन्छ। अनि अब म न्यायको लागि लड्छु, त्यो अपराधीहरूलाई चाहिँ म सजाय दिलाउँछु र छोरीको उसलाई न्याय गर्छु भन्ने कुरामा त्यसमा प्रतिबद्ध हुन्छ। अनि पात्र यसरी कथा अगाडि बढेको छ। यसमा पात्र र घरमुली अथवा मालीले घरमुलीलाई चाहिँ के भन्छ भने मालीले चाहिँ धर्मको नाममा गरिने पूजापाठ चाहिँ ढोङ हो, यथार्थमा त्यसले धर्म हुँदैन भन्छ। अनि यसमा केही सन्देशहरू छन्, जस्तै मालीले जीवन बोध गराउँछ त्यो घरमुलीलाई, धर्मको नाममा फुल चढाउनु टिप्नु अधर्म हो, पाप हो। अनि अधर्मको जगमा टेकेर गरिने भक्ति पनि त्यो भक्ति होइन, त्यो धर्म होइन, त्यो चाहिँ ढोङ हो। र यस्तो ढोङ्गीलाई चाहिँ प्रकृतिले कहिल्यै पनि माफ गर्न सक्दैन भनेको छ। यो चाहिँ कथाको सशक्त सन्देश हो र यो सबल पक्ष नै हो यो कथाको। अर्को फुल निमोठिएको देखेपछि चाहिँ घरमुलीलाई विद्रोहको जोस आउँछ। जब त्यो भागिसक्छ, घरमुली भाग्छ, अनि उसले चाहिँ आफ्नो सम्झिन्छ, छोरीको घटना सम्झिन्छ। त्यसपछि उसलाई चाहिँ हत्यारा छोरी त्यो छोरीको हत्यारालाई चाहिँ सजाय दिलाउने र न्याय माग्ने प्रण गर्छ र उसलाई जोस पनि आउँछ, अन्याय सहन हुन्न भन्ने चेत आउँछ त्यो घरमुलीमा। अहिलेसम्म अन्याय सहेको हुन्छ तर अब चाहिँ आउँदैन भन्ने कुराको जोस आउँछ। र प्रार्थनाका लागि फुल चढाउने हातभन्दा चाहिँ न्यायको लागि मुठी कस्ने हातहरू नै पूजाका लायक हुन्छ, भगवान् बल्ल खुसी हुन्छ भन्ने यसमा चाहिँ सन्देश आएको छ। यो कथामा पनि केही सुझावहरू छन्। यो उत्तर कथामा, यो उत्तर कथामा चाहिँ कुरो अलिकति अल्मलिएको जस्तो छ। फुल टिपेर भाग्ने मान्छेलाई नि छोरीको अपराधी हो भन्ने मानिएको छ यो कथामा, किनभने तिनीहरू यो फुल टिपेर जसरी भाग्छ तिनीहरूले नै चढाएपछि चाहिँ मुक्ति पाउँछ त भनेको छ। त्यही मान्छे त होइन अपराधी, तर यहाँ चाहिँ त्यस्तो खालको भाव आएको छ कथामा। तर पहिलो कथामा चाहिँ बलात्कारी भनिएको छैन, त्यहाँ फुल चोरलाई मात्रै भनेको छ, फुल चोर मात्रै भनेको छ। त्यसैले फुल चोरलाई नै फुल चोर्नु र बलात्कारी उस्तै उस्तै बिम्बका रूपमा मात्रै आएको छ, प्रत्यक्ष रूपमा चाहिँ छैन। अनि घरमुलीले उसो भए मेरो पोखरी त्याउने अपराधीले फुल चढाएर मुक्ति पाउँछ त भनेर सोध्छ। अब त्यसले त फुल लगेको हुँदैन, अपराधी त कहाँ पुगिसकेको छ त्यो थाहा छैन। अनि तिनै टिपेको फुलले विद्रोहको सुगन्ध छर्नेछन् भनेको छ फेरि कथामा। अब साहित्यकारको मन र दृष्टिकोण त हो, त्यो लेख्यो कोमल भावले लेख्यो, तिनै सुगन्धले त्यही फुलको टिपेको फुलको सुगन्धले चाहिँ विद्रोहको भाव बोल्नेछन् अथवा विद्रोहको सुगन्ध छर्नेछन् त भनिएको छ। तर त्यो दृष्टिकोण त बोलेको छ, तर फुलै निमोठिएपछिको फुलको अस्तित्व नै छैन भनेपछि त्यो फुलले कसरी विद्रोह गर्ला र त्यो पनि एकपट्टिको बाघिएको जस्तो त्यो पनि अलिकति अमिल्दो जस्तो देखिएको छ। समग्रमा यसै गरी मैले यो कथाहरूको टिप्पणी यसरी गरेको छु। अब अर्को कथाको लागि म हार्दिक अनुरोध गर्दछु सरलाई। धन्यवाद।
मैले दोस्रो लघुकथा पनि वाचन गरिसकेको छु। दोस्रो लघुकथाको उत्तरकथा चाहिँ वाचन गर्न बाँकी छ।
ए हजुर,
म उत्तरकथा वाचन गरिहालौँ, त्यसपछि एकैपल्ट मन्दिराज्यूलाई लघुकथा र उत्तरकथाको चाहिँ नि कुरा राख्न मिल्छ।
हस्।
मैले सम्भवतः लघुकथा र उत्तर लघुकथा दुवै पोस्ट गरेँ कि गरिनँ थाहा भएन, यहाँहरूले हेर्नुहुनेहरूले लेखिदिनु होला। यो बिचमा धेरैजना आइसक्नु भएको छ। म यहाँहरूलाई स्वागत गर्दछु। फेरि पनि नमन गर्दछु। मन्जु अर्यालजी आइपुग्नु भएको छ, सात समुद्र पारी हुनुहुन्छ उहाँ। यसै गरी बसन्त अनुभवजी पनि हुनुहुन्छ, नमन गरे, स्वागत गरे। रत्न शर्माजीले मलाई धेरै सुझावहरू दिइरहनु भएको छ, चिन्ता पनि गरिरहनु भएको छ र सुझाव पनि दिइरहनु भएको छ। यहाँलाई हार्दिक धन्यवाद छ। उमानाथ दाहालजी आइपुग्नु भएको छ, हार्दिक नमन छ। मिसु मिसु पनि आइपुग्नु भएको छ, विमला देवजी आइपुग्नु भएको छ, अनि समर भण्डारी सर, टिकाराम जोशी सर आइपुग्नु भएको छ, महेन्द्र नेउपानेजी आउनुभएको छ, हेमन्त राज पौडेलजी आउनुभएको छ। यहाँहरू सबैजनालाई हार्दिक हार्दिक स्वागत छ। ममता मृदुलजी पनि आइपुग्नु भएको छ। म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। अन्जु शर्माजी, टिकारामजी, उमानाजी, सन्तोष सिंहजी, लीलाराज दाहाल पनि आइपुग्नु भएको छ। गोम विक्रमजी हुनुहुन्छ, श्याम कुमार यादव हुनुहुन्छ, सविता नेउपाने हुनुहुन्छ, यशोदा भोलाकाजी राउत हुनुहुन्छ, सविता गौतम हुनुहुन्छ, कौशल चेम्जोङ हुनुहुन्छ, मन्जुश्री हुनुहुन्छ, उमा सिजापति हुनुहुन्छ, निर्मला बराल दिदी हुनुहुन्छ, इन्द्रराज पौड्याल हुनुहुन्छ, कुमार दाहाल हुनुहुन्छ। यहाँहरू सबैजनालाई हार्दिक हार्दिक स्वागत गर्दछु। मैले नदेखेको पनि हुन सक्छु, अरू पनि कोही हुनुहुन्छ होला। यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दै अब म अक्षान्तजीले लेख्नु भएको किशन पौडेलजीको लघुकथा स्वाभिमान शीर्षकको लघुकथाको उत्तरकथा टिप्पणी, पहिले म टिप्पणी पढ्छु, त्यसपछि अनि उत्तरकथा पढ्नेछु। टिप्पणी यसरी छ। लघुकथाले चाकरी, चाप्लुसी र अवसरवादको कटु यथार्थ प्रभावकारी रूपमा देखाएको छ। चरित्रको मानसिक पतन क्रमशः बढ्दै गएको प्रस्तुति जमेको छ। प्रतीक बिम्ब अङ्गुर, भर्याङ, सिसमहल प्रयोग प्रभावशाली छ। अन्त्यमा दिएको स्वाभिमानको हराएको झट्का अत्यन्तै प्रहारक छ। भाषिक संक्षेप, सान्दर्भिकता र नैतिक प्रश्न उठाउने शक्ति प्रशंसनीय छ भनेर दिव्य टिप्पणी उतार्नु भएको छ अक्षान्तजीले। नन्दलाल आचार्य अर्थात् अक्षान्तजीले लेख्नु भएको यो टिप्पणी मैले वाचन गरेँ। निर्मला बराल दिदी हार्दिक नमस्कार सम्पूर्णमा भन्दै हुनुहुन्छ, यहाँलाई पनि नमस्कार छ। आँसु लघुकथाकार पनि नन्दलाल सर, उत्तर लघुकथाकार पनि नन्दलाल सर भनेर रत्न शर्माजीले पनि टिप्पणी उतार्नु भएको छ। यहाँलाई हार्दिक धन्यवाद यो दिव्य टिप्पणीका लागि। म अब टिप्पणी पश्चात उत्तर लघुकथा वाचन गर्ने जमर्को गरिरहेको छु। यो उत्तरकथा स्वाभिमान शीर्षकको लघुकथाको उत्तरकथाको शीर्षक रहेको छ शिरको खोजी, जसलाई नन्दलाल आचार्यले लेख्नु भएको छ र लघुकथा यस्तो छ। ऐना हेरेर किन तर्सिएको मुर्कट्टा? शीश महलको कुनाबाट एउटा ख्याउटे स्वर सुनियो, गुन्जियो। त्यो आवाजले झस्काउँदै उसले यताउति हेऱ्यो, तर कोही थिएन। उसले आफ्नै घाँटी छाम्यो। त्यहाँ ओहदाको स्वर्ण पदक त थियो, तर शिरको अस्तित्व थिएन। उसले चिच्याउँदै सोध्यो, को हौ तिमी? मेरो शिर कहाँ गयो? अट्टहास गर्दै आवाज आयो, म तिम्रो त्यही मरेको विवेक हुँ, जसलाई तिमीले चप्पलसँगै ढोका बाहिर फुकालेर आएका थियौ। उसको मुटु काम्यो। पद र प्रतिष्ठाको त्यो उचाइमा ऊ केवल एउटा लाचार कठपुतली बनेको थियो। बाहिर निस्किन खोज्यो, तर इमानको ढोकामा आफैले लगाएको चुकुल फलामे साङ्लो बनिसकेको थियो। के म फेरि मान्छे बन्न सक्दिनँ? उसले छटपटाउँदै प्रश्न गर्यो। त्यो रहस्यमय स्वरले अन्त्यमा कठोर प्रहार गर्यो। शीश महल फोडेर भुइँका मान्छेसँगै पसिना बगाउन फर्क। तिम्रो हराएको स्वाभिमान त्यही माटोमा उम्रिरहेको छ। मालिकको गुलामी भन्दा श्रमको धुलोमा स्वाभिमान खोज्ने आँट पलाएपछि उसले ऐना फुटाल्यो र भन्यो, शिखरको दास हुनुभन्दा धरातलको स्वतन्त्र नागरिक हुनु नै शिरको वास्तविक उचाइ हो। यसरी उत्तरकथा सकिएको छ शिरको खोजी, जुन उत्तरकथा किशन पौडेलले लेख्नु भएको स्वाभिमान शीर्षकको लघुकथाबाट सुरु भएको छ। समापन त्यो लघुकथाको समापनबाट सुरु भएको छ उत्तरकथा। म किशन पौडेलजीलाई पनि हार्दिक बधाई दिन्छु र उत्तरकथा लेख्नुहुने नन्दलाल आचार्यजीलाई पनि धन्यवाद व्यक्त गर्दै हामी बिचमा विराटनगरबाट किशोर पोखरेल पनि देखिनु भएको छ। हार्दिक नमन अनि स्वागत गर्दै यसपछि म यो लघुकथा र उत्तरकथाको चाहिँ नि विमर्श राखिदिनका लागि आदरणीय मन्दिरा मधुश्रीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। फेरि पनि
भ्युज खोल्नु, भिडियो खोल्नु होला मन्दिराजी। आयो अब।
धन्यवाद सर। फेरि पनि यो स्वाभिमान शीर्षकको लघुकथा छ किशन पौडेल सरको। यहाँ चाहिँ यो कथामा पात्र अवसरको खोजीमा छ र शिखर पुग्न मालिकको चाकरी गर्छ र जुनसुकै अवस्थामा पनि ऊ सामदाम दण्डभेद जेसुकै प्रयोग गरेर पनि ऊ चाकरीको त्यो लेभल प्रयोग गरेर अवसरको ढोका खोलिदिनुहोस् भन्ने जान्छ। मालिकको तथास्तु भन्छ र माथि चढाउँछ, ऊ माथि पुग्छ अनि अझै माथि जाने अरू माध्यम देख्छ र अझै माथि जानु खोज्छ, ऊ माथि जान चाहन्छ, लोभ बढ्दै जान्छ, आसक्ति बढ्दै जान्छ र शिखरमा पुग्न चाहन्छ। आफ्नो विवेक, निष्ठा, इमान सबै तोडेर छोडेर लालचको पूर्ति गर्दा गर्दै अझै माथि माथि त पुग्छ, तर माथि पुगिसकेपछि आफ्नो नैतिकताको बलिदान पनि गरिसक्छ। यति गरेर ऊ शिखरको टुप्पोमा पुग्छ, तर उसले खोजेको अवसर पनि पाउँछ माथि पुगेपछि। तर एकपटक उसले ऐना हेर्छ, ऐनामा आफ्नो स्वाभिमान नभएको अथवा आफ्नो स्वाभिमानको शिर नै नभएको पाउँछ। यो कथा यसरी सकिन्छ। यो कथाको पात्र ऊ पात्र छ, त्यो पात्र अनि मालिक पात्र छ, दुईटा छन्। ऊ पात्र चाहिँ दासको भूमिकामा छ। स्वार्थ पुरा गर्न मालिकप्रति यति वफादार हुन्छ कि जे पनि गर्छ, सामदाम दण्डभेद सब प्रयोग गर्छ, सब पुरा गरेर चाहिँ ऊ आफ्नो त्यो उचाइमा अब आफ्नो लागि त्यो अवसर प्राप्त गर्नको लागि त्यो उचाइमा पुग्छ। महत्त्वाकांक्षी छ र नैतिक पतन भएको मान्छे छ। मालिक छ उस्तै चाप्लुसी गरेर आउने, एकदमै भ्रमको खेती गरेर मान्छेलाई नैतिक पतन गराउने खालको छ मालिक पनि। अनि अरू अवसरवादीहरू छन्, तिनीहरू चाहिँ गौण रूपमा आएका छन्। परिवेश छ मान्छेलाई एउटा सामदाम दण्डभेद जे गरेर पनि अवसर प्राप्त गर्ने परिवेश छ यो कथा। हाम्रो समाज राष्ट्रको नै नियति यस्तै छ र यस्तै बन्दै गइरहेको यही हाम्रो देशकै अवस्था अथवा समाजको यस्तै परिवेशमा देखिएको छ यो कथा। यो कथा एकदम खाँगोको उत्कृष्ट भाषा शैली छ, लेखन शैली बेजोड छ, बिम्ब र प्रतीकहरू एकदमै धेरै छन्, लाक्षणिक अर्थ छ सबैमा, कवितामा नभएर व्यञ्जनामा लेखिएको छ, भनिएको छ कथा। शीर्षक स्वाभिमान पनि सार्थक छ। हरेक दाउपात लगाएर अवसरको ढोकाबाट छिरेपछि चाहिँ उसको स्वाभिमानको शिर नै हुन्छ। मान्छेहरूले गर्न त गर्छन्, सबै त गरेर त्यो लेभलमा चाहिँ पुग्न खोज्छन्, तर त्यसपछि उसको आत्माले उसलाई मूल्याङ्कन, आफ्नो आत्ममूल्याङ्कन गर्दाखेरि चाहिँ अनि उनीहरूको स्वाभिमान गिरेको देखिन्छ। यो कथा बिम्ब यति धेरै छन्, शिशमहल छ, भर्याङ छ, त्यो सबै बिम्बका रूपमा आएका छन्। अनि उखान तुक्काहरू पनि छन्, विवेकमा लगाम लगाउनु, लालचको लामो हात फैलाएर, चाप्लुसीको डोरी समातेर, महत्त्वाकांक्षाको पखेटा फैलाउँदै, निष्ठालाई कुल्चिँदै, एकदमै धेरै के प्रतीक बिम्ब अनि र एउटा प्रत्यक्षमा भन्दा पनि एकदमै एकदमै लाक्षणिक रूपमा चाहिँ लेखिएको छ यो कथा। चाकरी चाप्लुसीको चाहिँ बढी देखाइएको छ, यथार्थ चित्रण गरिएको छ। यस कथाको खास विशेषता चाहिँ चाकरी चाप्लसी वा जे जे गरेर भए पनि मान्छे आफ्नो स्वार्थ चाहिँ जसरी भए पनि सिद्ध गरेर छोड्छ भन्ने कुरा पनि देखाइएको छ। यो कथाको विशेषता हो। अब अर्को विशेषता छ आफ्नो स्वार्थ सिद्ध गर्न चाहिँ मान्छे सानो भएर झुक्नुपर्छ, अभिमानले ठडिएर होइन भन्ने पनि देखिन्छ। किनभने सानो भएर आफ्नो सबै कुरा गर्दै गर्दै झुक्दै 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 गएपछि चाहिँ त्यो माथि पुग्छ भन्ने कुरा देखाइएको छ। अनि सामदाम दण्ड भेद जे जस्तो अब गरेर अथवा चाकरी चापलुसी बेइमानी हत्या हिंसा उचाल्ने पछार्ने जे गरेर माथि त पुग्छ, तर त्यहाँ पुगेपछि आफ्नो शिर हुँदैन, स्वाभिमान भन्ने हुँदैन, आफ्नो अस्तित्व नै हुँदैन, स्व अस्तित्वको चाहिँ कुनै पहिचान हुन्न भन्ने कुरा चाहिँ देखाएको छ। आफ्नो स्व अस्तित्वको बोध गराइएको छ, त्यो पहिचानको बोध गराइएको छ यो कथा। अर्कोमा चाहिँ यो कथा एकदम दह्रो छ, चोटिलो छ। लघुकथामा हुनुपर्ने जे जे तत्त्वहरू छन् सम्पूर्ण तत्त्वले परिपूर्ण छ र एकदम झट्केदार छ। यसमा केही सुझाव चाहिँ मैले भेटेको छैन। यसमा सामान्य रूपमा मैले यति नै यसमा टिप्पणी गरेको छु। अब यसको उत्तरकथा छ, यसको शिरको खोजी भनेको छ उत्तर कथामा शीर्षक चाहिँ। पहिलो कथामा स्वाभिमानको शिर हराएको थियो, त्यही पात्रलाई त्यहीँबाट उठाइएको छ र यसमा ऐनामा हेर्दाखेरि शिशमहलभित्र पुगेर आफ्नो ऐनामा हेर्दाखेरि चाहिँ आफ्नो स्वाभिमानको शिर हराएको अथवा शिर खोज्दै गरेको देखाइएको छ। त्यही बेला आफ्नो मरेको विवेक चाहिँ जागृत हुन्छ र त्यो विवेकले चाहिँ उसको ओहदाको अथवा पदको अथवा त्यो जुन लेभलमा पुगेको हुन्छ त्यसको चाहिँ उसलाई उपास गर्छ र आफ्नो पद प्रतिष्ठाको उचाइमा त पुगेको हुन्छ, तर ऊ आफ्नो कठपुतली मात्रै हुन्छ, हाकिमको अथवा आफूभन्दा ठुलाको मालिकको चाहिँ कठपुतली मात्रै हुन्छ अथवा मालिकको दास मात्रै हुन्छ। त्यो दासबाट अथवा शिशमहलबाट ऊ बाहिर निस्किन पनि सक्दैन। त्यही आफ्नै लोभ र अवसरको चक्रव्यूहमा परिसकेको बोध हुन्छ त्यो पात्रलाई र आफै कहालिन्छ। अनि आफ्नो स्वरूपमा कसरी फर्किने भनेर उसले उपाय खोज्न थाल्छ। अनि आफ्नो हराएको स्वाभिमान उसले त हराइसकेको छ, आफ्नो स्वाभिमानको त्यो हराएको स्वाभिमान चाहिँ कसरी फिर्ता ल्याउने भन्ने कुरा उसले खोज्छ र आफ्नै विवेकले उसलाई बाटो देखाउँछ। अनि त्यो अवसरको शिशमहलबाट चाहिँ बाहिर निस्केर अब चाहिँ भुइँ मान्छे भनेर पसिना बगाऊ र स्वाभिमान फिर्ता हुन्छ भनेर उसको विवेकले भन्छ अथवा आफैले आफूलाई मूल्याङ्कन गर्छ र सो अस्तित्वको बोध गरेपछि ऊ फिर्ता हुनलाई भुइँ मान्छे बनेर आफ्नो अस्तित्वलाई फिर्ता ल्याउने प्रण गर्छ र त्यसरी शिखरको दास हुनुभन्दा धरातलको स्वतन्त्र नागरिक हुनु नै ठिक रहेछ भन्छ र त्यो गोकुले आफूलाई त्यसले उसबाट फर्काउँछ। यो चाहिँ स्वतन्त्र नागरिक हुनु अथवा कसैको गुलामी दासताबाट मुक्त भएर आफ्नो स्वाभिमानपूर्ण तरिकाले आफ्नो स्वतन्त्र नागरिक हुनु अथवा आफ्नो मात्रै अस्तित्वमा स्व अस्तित्वमा मात्रै बाँच्नु चाहिँ सबैभन्दा ठुलो वास्तविक उपलब्धि हो र सबैभन्दा शिरको वास्तविक उचाइ चाहिँ त्यही हो भन्ने कुरा चाहिँ यो कथामा देखाइएको छ। यो एउटा राम्रो उत्तर कथा बनेको छ। एउटै कथाको अन्तिम भाग हो जस्तो लाग्छ यो दुईटा कथा पढ्दाखेरि, जुन शिशमहलमा पुगेपछि शिर स्वाभिमानी शिर गुमेको देखेको थियो, त्यसपछि नै यो कथा एकैचोटि पढ्ने हो भने हामीले त्यही कथाको अन्तिम भाग भन्ने जस्तो लाग्छ, उत्तर कथा भन्दा पनि अन्तिम भागै नै हो जस्तो लाग्छ। कथामा आदि मध्य अन्त्य र सुरुवात समापन सबै जोड्दा चाहिँ एउटै भएको जस्तो लाग्छ। पात्र आफैभित्र मात्रै द्वन्द्व छ यो कथामा, अनि त्यो द्वन्द्व पनि शारीरिक द्वन्द्व पनि मानसिक द्वन्द्व मात्रै छ, आफैभित्र द्वन्द्व छ उसमा। निकास र द्वन्द्वबाट निकास आफैभित्रबाट भएको छ, आफ्नै स्वविवेकले उसले आफ्नो निकासको बाटो देखेको छ अथवा कसरी आफ्नो अस्तित्व जोगाउने भन्ने कुरा आफैले पत्ता लगाएको छ र आफ्नै विवेक प्रयोग गरेको छ। अनि यसमा बिम्ब प्रतीकहरू पनि छन्। चप्पलसँगै बाहिर फुकाएर आएको भनेर आफ्नो अस्तित्व चाहिँ बाहिर फुकाएर आएको छ भन्ने कुरा देखाएको छ। अनि यो चाहिँ लाचार कठपुतली जस्तो मात्रै भएको छ, दास मालिकको चाहिँ लागि यो दास अथवा लाचार कठपुतली जस्तो जसरी नचाहे त्यसरी नाच्ने कठपुतली मात्रै भएको छ भन्ने कुरा नि यहाँ देखाएको छ बिम्बात्मक रूपमा। अनि ओहदाको स्वर्ण पदक भनेको जति नै ओहदाको स्वर्ण पदक चाहिँ फलामको साङ्लो जस्तो मात्रै भएको छ। तिनीहरू चाहिँ कुनै अस्तित्वको र तिनीहरूको उपलब्धिमूलक छैन, तिनीहरूको चाहिँ कुनै महत्त्व छैन, महत्त्वहीन छ भन्ने कुरा देखाएको छ। अनि यो कथामा सन्देश चाहिँ मान्छे जति नै चाकरी चापलुसी गरेर उचाइको शिशमहलमा पुगे पनि आफ्नो स्व अस्तित्वको लागि टेक्ने चाहिँ धरातल नै हुनुपर्छ। धरातल भएन भने आफ्नो अस्तित्व रहँदैन, रहँदैन भन्ने कुरा चाहिँ देखाइएको छ। मान्छे बन्नलाई अथवा आफ्नो अस्तित्व राख्नलाई चाहिँ भुइँ मान्छेसँग नै सङ्गत गर्नुपर्छ। शीशमहल उचाइमा भएको शीशमहलमा चढेर त्यहाँ पुगेर चाहिँ आफ्नो अस्तित्व हुँदैन भन्ने कुरा यो कथामा देखाइएको छ। सामान्य यिनै हुन् मैले टिप्पणी गरेका। यो कथा पनि राम्रो उत्तर कथा बनेको छ। समग्रमा दुवै कथा राम्रा बनेका छन् र दुवै कथाकारलाई चाहिँ म हार्दिक बधाई दिन चाहन्छु र निरन्तरताको लागि पनि कामना गर्दछु। हार्दिक धन्यवाद। मैले यी दुईटा कथाहरूमा चाहिँ यसै गरी आज मैले टिप्पणी गरेको छु। दुईटा पुरा पूर्व कथा र दुईटा उत्तर कथामा टिप्पणीहरू मैले आज यहीँ सकेको छु। सबैमा हार्दिक नमस्कार, धन्यवाद, शुभरात्रि। हस् सर, अब हजुरले समापन।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले आफ्नो जिम्मेवारी निर्वाह गर्नुभयो। प्रविधिले हामीले सोचे जस्तो त गरेन, दुःख दियो, तथापि त्यही प्रविधिको सहयोगमा हामीले फेरि पनि मन्दिराजीलाई यहाँहरूका बिचमा ल्याउन सक्यौँ। यसर्थ प्रविधिलाई फेरि पनि धन्यवाद दिन्छु। किशन पौडेलजी सुनिरहनु भएको छ, मिठो वाचन, सुन्दर समीक्षा, राम्रो उत्तर कथा भनेर उहाँको टिप्पणी आएको छ। यो दिव्य टिप्पणीका लागि किशन पौडेलजीलाई हार्दिक हार्दिक धन्यवाद छ। रियासत लिमीजी लाहानबाट हेरिरहनु भएको छ, अनि यसै गरी किशोर पोखरेलजी विराटनगरबाट हेरिरहनु भएको छ। बाल शान्ति अधिकारी पनि आइपुग्नु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ अनि आभार छ। अरूहरू पनि हामीलाई हेरिरहनु भएको छ होला, धेरैजनालाई मैले देखिरहेको छु। सञ्जिता फुयालजी पनि आइपुग्नु भएको छ, यहाँलाई पनि हार्दिक नमन अनि स्वागत छ। अरू पनि कोही हुनुहुन्छ कि हामी हेरिरहेका छौँ? टिकाराम जोशीजी, नवराज शर्माजी लगायतका व्यक्तित्वहरू हुनुहुन्छ। अब हामीले समापन गर्नुपर्छ। आज एन्जेल निलु आकस्मिक रूपमा आउन असमर्थ भएपछि र मैले ढिलो गरिकन जानकारी पाएपछि, मैले जानकारी नै 7:40 पछि थाहा पाएँ र थोरै ढिला भयो र आजको समापन पनि ढिलो भयो। यसले हाम्रा लघुकथा प्रेमीहरूमा, हामीलाई स्नेह राख्नुहुनेहरूमा केही तकलिफ पुग्यो, केही कष्ट भयो। त्यसका लागि प्रतिष्ठानको तर्फबाट म क्षमा याचना गर्दछु। आज दुईवटा लघुकथा वाचन भए। पहिलो लघुकथा लता केसीज्यूको फूल शीर्षकको लघुकथा थियो, जसको उत्तरकथा नन्दलाल आचार्यजीले नयाँ पालुवा भनेर लेख्नु भएको थियो। त्यो दुवैको वाचन र विमर्श भयो। यसै गरी दोस्रो लघुकथा हामीले वाचन गरेका थियौँ किशन पौडेलको स्वाभिमान शीर्षकको लघुकथा, जसको उत्तरकथा नन्दलाल आचार्यजीले लेख्नु भएको थियो शिरको खोजी शीर्षकमा। दुवै लघुकथाको वाचन र विमर्श भइसकेको छ। म लघुकथा सर्जक लता केसीजी र किशन पौडेललाई हार्दिक बधाई ज्ञापन गर्दछु भने नन्दलाल आचार्यजी जसले उत्तरकथा लेख्नुभयो दुवै लघुकथाको, उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। आज हामीलाई सुरुदेखि अन्तिमसम्म अनि बिच बिचमा आएर हेर्नुहुनेहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। सबैभन्दा धेरै धन्यवाद त सबै लघुकथाकारहरूको तर्फबाट अनि सर्जकको तर्फबाट र श्रोता पाठकहरूको तर्फबाट आदरणीय मन्दिरा मधुश्रीलाई धन्यवाद ज्ञापन गर्दछु। साह्रै मनपर्छ मलाई उहाँको समीक्षा, साँच्चै निकै सुन्दर हुने गर्छ उहाँको समीक्षा। उहाँले लघुकथामा रहेका गुणको बारेमा चर्चा त गर्नुहुन्छ नै, आवश्यक सुझाव पनि दिनुहुन्छ, जसले गर्दा अरू नयाँ प्रतिभाहरूलाई पनि त्यसले निकै मार्गदर्शन गर्ने काम गर्छ र सघाउ पुगाउने गरिरहेको छ भन्ने हामीले महसुस गरेका छौँ। र एउटा ठुलो अभाव पनि, एउटा ठुलो अभावको खाल्डो पनि उहाँले पुरिदिनु भएको छ। हामी असमानताका पक्षपाती छौँ, यसैले हामीले वाचकमा पनि बराबरी जसो गरेका छौँ, व्यवस्थापकमा पनि हामीले बराबरी जसो गरेका छौँ, यसै गरी समीक्षकमा पनि हामीले बराबरी जसो गर्ने प्रयत्न गरिरहेका छौँ। तथापि पनि हुन सकिरहेको छैन। अझै महिला समीक्षकहरू बढाउने हाम्रो चाहना छ। यो एउटा ठुलो खाल्टो, एउटा अभावलाई मन्दिराजीले एकदम बखुबी निर्वाह गर्नुभएको छ र निकै सुन्दर ढङ्गले विमर्श गर्नुहुन्छ। लघुकथालाई केस्रा केस्रा केलाएर लघुकथाको गुण महत्त्व, यसले दिन खोजेको सन्देश, त्यसमा हुनुपर्ने कुराहरू र आवश्यक सुझावहरू पनि उहाँले दिने गर्नुहुन्छ, जसले गर्दा लघुकथालाई अझै उत्कृष्ट बनाउनका लागि थप मद्दत मिलिरहेको छ। म सबैजनाको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दै अब हाम्रो बिदा हुने बेला भएको छ। आज हाम्रो चतुर्दशी को दिन हो। भोलि हाम्रो पूर्णिमा अर्थात् माघ स्नान भनेर भनिन्छ। कतिपय घरमा स्वस्थानी व्रत कथा पनि प्रारम्भ हुन्छ पूर्णिमाका दिन, पूर्णिमा व्रत भनेर। अनि यसर्थ त्यसको पनि जस जसले मनाउनुहुन्छ उहाँहरूलाई शुभभावना व्यक्त गर्दछु। रसज्ञ छराज्यू पनि आइपुग्नु भएको छ। उपस्थित सबैलाई हार्दिक नमस्कार। यहाँ ढिलो गरी आउनुभएको भने हामी अब यो लाइभबाट अनुपस्थित हुने बित्तिकै यहाँले फेरि यसलाई लाइभलाई फेरि पुनः हेर्न सक्नुहुनेछ अप्रत्यक्ष ढङ्गले। अहिले हामी यहाँहरूबाट बिदा हुन गइरहेका छौँ। समयले धेरै हामीलाई धकेलिसकेको छ। यहाँहरू सबैको जय होस्, लघुकथाको जय होस्। शुभरात्रि।